अहिले यो गिदनियामा मिथुन सरको घरमा छौँ र यो बगियामा आएर यो आँप खाँदैछौँ। वास्तवमा आँप भनेको फलफुलको राजा र यो दशहरी आँप, आँपको पनि राजा दशहरी आँप हो। बगियामा आएर बोक्रा फालेर चुस्न साँच्चीकै मजा आउँछ, चुसेर खान मजा आउँछ होइन हजुर?
हो बाबु, हो, असाध्यै राम्रो, असाध्यै
मिठो छ, मिठो। 6 महिनाभन्दा माथिको बालबालिका, सुत्केरी आमा, गर्भवती आमा सबैको स्वास्थ्यको लागि एकदम फाइदाजनक हुन्छ। धेरैजना सुत्केरी आमाहरूले मलाई प्रश्न गर्नुभएको हुन्छ, म सुत्केरी आमा हो, मैले आँप खान मिल्छ कि मिल्दैन, म गर्भवती आमा हो। ढुक्क भएर हजुरहरूले आँप खानु होला। आँप पनि टन्न भएर यो साललाई पुग्ने आँप खाइयो, आँपले पेट भरियो। आँप खानु नै कुइनाबाट चौँदै खाने हो।
आँप सिद्धिसक्यो होइन, अर्को साल चाहिँ सबैलाई निम्ता भयो आँप खाने है त।
सबभन्दा सुख स्वास्थ्य राम्रो होस्, सबभन्दा ठुलो त्यही छ, स्वास्थ्य राम्रो होस्, मनोकामना पूर्ण होस्,
दाहिने हुनु हो, त्यो सबभन्दा दीर्घायु होस्, दीर्घायु, मनको कामना पूर्ण होस्। हो,
आज तुलसी रोप्ने दिन, आमाको आशीर्वाद बुवाको आशीर्वाद लिने
उन्नति रहोस् सबलाई, सदा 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 उन्नति भइरहेको
ठिक,
अवसर पनि पाइयो र आमा बुवाहरूलाई धेरै धेरै धन्यवाद। हजुरहरूको पनि सुस्वास्थ्यको कामना छ, हजुर पनि स्वस्थ रहनुहोला।
धन्यवाद।
सबभन्दा त्यही हो हामीलाई।
हजुर स्वस्थ रहिरह्यो भने हामीलाई पनि आशीर्वाद मिलिरहेको छ नि त।